वा नमस्ते साथी, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चै छुइनँ, मेरो चाहिँ पाप भएर साथीहरू। हामी चाहिँ हाम्रो पहिला मूल घरमा जान आँटे जाँदैछौँ। ठ्याक्क देमा, मेरो पापा अनि मामु। ठ्याक्क हाम्रो पापाको, अब यो मूल घर हो भने त हाम्रो पापाको घर भयो, पापा घर मूल घर हो। अनि यो डाँडा कटेर चाहिँ उता अर्को डाँडामा चाहिँ हाम्रो मामु जन्मेको घर, अनि यता चाहिँ हाम्रो पापा जन्मेको ठाउँ। हामी चाहिँ मूल घरमा जाँदैछौँ। त्यही बाटो अप्ठ्यारो छ कि साथीहरू, म तपाईँहरू बिच बिचमा देखाउँछु है। यस्तो अप्ठ्यारो बाटो छ कि यस्तो अप्ठ्यारो नभन्नु न, उकालोमा चढ्ने यस्तो पाप हुन्छ कि साथीहरू, नभन्नु। म गलिसकेँ अहिले नै। तपाईँहरूलाई म मेरो घटना सुनाउँछु ल। यही खोलामा होइन, यही खोलामा मलाई नि अहिले त पानी छैन रहेछ कि, पहिला त यति यति हुन्थ्यो क्या। यही खोलामा हाम्रो दादाले मलाई ढिकाल्दै थियो कि, म त सानो थिएँ, सानो हुँदा पनि मामालाई त यतै हुन्थ्यो नि त। अहिले पो उता छ त हाम्रो मामालाई। पहिला त यतै यो डाँडा कटेर उतापट्टि डाँडामा जानुपर्छ नि त। यहाँ मामाले दादाले मलाई ढिकालिदिएर म झन्डै यही ठाउँमा झन्डै म डुबेको छु। त्यतिखेर चाहिँ कस्तो थियो भने तेल लिनु पठाउनु भएको थियो हाम्रो आन्टीले, हाम्रो दादाको मम्मी आन्टीले तेल लिनु पठाएको थियो। अनि त्यही तेलहरू ल्याउनु जाँदाखेरि उयो पौडी खेलेर जाउँ भन्नुभयो, अनि पौडी खेलेर गएको थियौँ। अनि दादा म खेल्दिनँ भनेपछि दादा खेल्ने कि खेल्ने कुरा गर्दै थियो, म नखेल्ने भनेको दादाले ठेक हालिदियो क्या मलाई। यहाँ त बिचमा फेरि अर्को मलाई सिन देखाउनु मन लाग्यो टिटो पापाले फेरि यस्तो छ होइन नै, अबि घर कहिले पुग्नु, अहिले त रात पर्न आँटिसकिसक्यो, हामीलाई त 2 घन्टा लाग्छ होला, 1 घन्टाको बाटो 2 घन्टा लाग्छ होला। ए प्रभु, यो यिनीहरू चाहिँ कटिहाल्यो भने चाहिँ ढुक्क हुन्छ क्या खोला। यो हेर्नु त ढुङ्गाको बाटो यस्तो, अब यहाँदेखिको त आधी घन्टासम्म त यस्तै हो क्या। अब यो अहिले त ढुङ्गा पहिला झन् कत्रो कत्रो थियो नि, अहिले ठिका ठिकाको छ कि माथि माथि छ होला कि त। हामी त यस्तो उकालो कट्नुपर्ने हुन्छ, तर यहाँको त त्यस्तो उकालो पनि छैन भन्दा पनि अब हामी नहिँड्ने बानी नहुनेहरूलाई चाहिँ गाह्रै हुन्छ। उताको त हिँडिराख्ने मान्छेहरूलाई त फेरि अबि कति छिटो हिँड्नुहुन्छ कि। तर यहाँभन्दा पनि उता सुपारी बोटेको उकालो म त हिँड्नै सकिँदैन।
उकालै उकालो छ होइन।
यता चाहिँ यो यस्तो ढुङ्गा ज्यादा है, अलिकति उकालो छ। उता सुपारी बोटे त म त्यही भएर नगएको त अस्ति चर्च। दादाले हिँड्छु हिँड्नु पारिरहेको, अर्को शनिबार जान्छु भनेको छ। कस्तो दामी हेर्नु त है, अबि कस्तो दामी, कस्तो दामी हेर्नु त यहाँ है, यसरी सुत्दा पनि हुने रहेछ। ओइ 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 ओइ, फेरि चिप्लो पनि ढुङ्गा छ नि हेर्नु त है। यस्तो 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 छ क्या। अब 10-15 मिनट चाहिँ अनि चाहिँ उकालो हिँड्नुपर्ने हुन्छ अलिकति। अन्त घर आयो। म देखाउँछु तपाईँहरूलाई हाम्रो मूल घर, हाम्रो चुला सबै मेरो चाहिँ देमा, देमा यता हेरिदिनु न, देमा हिँड्नु।
Oh my God! Wow!
देमा भनेको चाहिँ हाम्रो भाषाबाट देमा भनेको चाहिँ बाबाको के हो, फुपू, बाबाको दिदी होइन, त्यही हो।
फुपू भनेपछि सक्यो त।
त्यही त म अस्ति त्यहाँ,
कहाँ तपाईँलाई बुझ्छ त
त्यही त बाबाको होइन, बाबाको दिदी हौ, फुपू फुपू।
फुपू भनेर बुझ्छ त।
ए यहाँ त झन् महा उयो रहेछ हौ, खतरा खतरा ढुङ्गा, कत्रो कत्रो ढुङ्गा हेर्नु त मामु, ऊ हेर्नु न ऊ,
यो बर्खामा झरेको माटो हो।
त्यही त कत्रो कत्रो ढुङ्गा, आमामामामा बारे यहाँ पो रहेछ त, कत्रो ठुल्ठुलो। देमाले त अनि देमाको लयलयमा त हामी छिटो पुग्ने रहेछौँ, देमा छिटै हिँड्नुहुन्छ, हामी ढिलो नै ढिलो हिँड्छौँ। तर देमाको पनि बानी हरायो होला है। देमा तपाईँ पनि यतै बस्नुहुन्छ तल, हरायो नि तपाईँको पनि। के यतिखेर यस्तो क्या उयो यहाँभन्दा हात्तीढुङ्गे भन्दा सुपारी बोटे उकालो, सुपारी बोटे भन्दा सिम्बलले नि मामु। म सिम्बलेको बाटो त कस्तो छ बि, सिम्बले बाटो त अब त हिँड्नै सक्दैन।
पानीको पाइप हेर न त्यसलाई दोकानतिर।
अनि हामीले
खोला तरेर साथीहरू अब चाहिँ हाम्रो उकालो चढ्नु पर्ने हुन्छ है। अब चाहिँ घरसम्म पाप हुन्छ।
पोहोरै खोलेको हो यो।
यस्तो छ यहाँ कहाँसम्म, यहाँसम्म ल।
यहाँसम्म माटो हुन्थ्यो पहिला, यहाँसम्म बनाएको थियो।
अन्त त 1 केजी 2 केजी घटिने रहेछ हौ। यस्तो छ उकालो।
खोला सक्यौँ हामी, अब उकालोको टर्न आउँछ है। यस्तो उकालो छ। यहाँदेखि सिधा गयो भने उयो सिम्बले नि, यहाँदेखिको उता सिम्बले।
यो फोपाको फलै छ होइन, तेरो फोपाको फलै छ।
मेरो फोपा को फोपा?
बुहारीले
उसको उयो उहाँले उता
फोपा भनेको को फोपा हो?
मौसमको फोपा।
जनकारे बुढो हौ।
तेरो पनि फोपै हो त, उसको फोपा हो।
ममाको बाउ।
ए हामी मोमा, हामी तलको मोमा।
मोमाको बाउ के फोपा।
उताको त चाप फोफा त।
चाप फोपा।
ए अमलामा पहिला हामी कति खान्थ्यौँ झारेर, अहिले त छैन रहेछ। म त जानु हुँदैछ, अँध्यारो भइसक्यो क्या, अनि केही देख्दै देख्दैन। यहाँ चाहिँ फेरि यहाँ पहाड हो भने दुःख हुन्छ, न लाइन हुन्छ न केही हुन्छ, न वाइफाई न लाइन। अनि आउनु पनि म त दिक्क लाग्छ हौ त्यसमा, लाइन हुँदैन केही हुँदैन।
अब खोइ पोहोर ल्याउने भएको त लाइन
अहिले धन्न त नि उता पानी चाहिँ आउने बनाउनु भएको छ है आन्टीहरूले नि।
पानी
न त यहाँ त बिजोग हो नि, न पानी न केही।
लाइन छैन भने त पानी के ट्याङ्की बनाउँछ। अब लाइन
मेन चाहिँ यहाँ लाइनको हो नि प्रब्लम।
पहिले लाइन हुनु पऱ्यो अनि पानी त भइहाल्छ।
पानी त हुन्छ, पानी त ए यताको त राम्रै हुन्छ त।
लाइन दिएर लाइन अब सबै योजनामा परेर पनि गरेको छ नि। यहाँको चोरहरूले के गरेको
त्यो डरलाग्दो बाटो छ अँध्यारोमा, आम्मामामा
यहाँ सबै दलाहरू पऱ्यो नेताहरू
कोलाहरू धेरै जस्तो चाहिँ यहाँ कोलै मात्र हुन्छ हौ। के के कोला अरे त्यो दानै दाना हुन्छ नि, त्यो कोलाको नाम के अरे?
अठ्या।
अछ्या कोला अरे कि
तर यो त अठ्या होइन, यो चिनिसन्था हो,
के के कोला नामै थाहा छैन।
चिनिसन्था।
भारी चेन्ज भएको छ, देमाले बोक्नु हुँदैछ, आमा हामी पापाले बोक्नु हुँदैछ। जमानामा त फेरि यो बाटो त फेरि फिलिली होला नि हामी, होइन तपाईँहरू?
यस्तो बाटो त 50 किलो चामल बोक्दा पनि
50 किलो चामल त बोकेर हिँडेको मै हो।
केही हुँदैन यो बाटो। खोइ त न अहिले चाहिँ नसक्ने हो।
अहिले पो सक्दैन,
यो कटिसक्यो भने फेरि हाम्रो घर आएछ नि, आउनु देमा, देमाको नि बानी हराएर देमालाई पनि
आउँदैछु।
जवान लेखिएको छ त्यो घरमा
फिट्टी फिट्टी हुँदैछ। हामी चाहिँ घर लाभा लगाएको आइहाल्यो। यो के अरे यो कोलाको दिन उता पछाडि हाम्रो घर आइहाल्यो नि अब। ल
मसी सकियो जस्तो छ।
के अरे
खुट्टाको मसी क्या सकियो।
मसी भनेको चाहिँ के हो फेरि?
खुट्टा उयो भित्र हुँदा हड्डीभित्र हुँदैन।
सो फाइनली हामी चाहिँ हाम्रो घर आइपुगेको छौँ। हाम्रो घर चाहिँ मूल घर खै सेवा सेवा रे आन्टी, सेवा है।
लिन आउनु पर्दैन।
बाई हो कि बहिनी? बाई। हाँस्दैछ, मरेर आइपुग्यो आन्टी हाम्रो मूल घर।
उकालोमा भरे मलाई बोकाएर
हामी त घर पनि तिन तिनवटा ठाउँमा छ हौ। यो चाहिँ हाम्रो कोठा, यहाँ लेखेको चाहिँ लक्ष्मी प्लस पूजाको कोठा। यो चाहिँ हाम्रो कोठा रुम हो।
एकैछिन सघाइदिएको नानाले।
कलेनी भनेको माथि बोक्नु अरे। हेर्नु सानो
ए यहाँ त अहिले अँध्यारोमा केही देख्दैन कि, म तपाईँहरूलाई भोलि बिहान देखाउँछु। यो चाहिँ हामी मामुहरूको कोठा, मन प्लस अनिता हो कि अर्को अनिता।
नानालाई चाहिँ पठाएर तिमी
ए गलिहाल्यो। ए कहाँ राख्नु?
झन् साह्रो टिका खेल्नु गएको छु भनेको
मैले भनेको नि साथीहरू, हामी चाहिँ आउनु यस्तो हाम्रो राई लिम्बूको चाहिँ जहिले यस्तो हुन्छ।
त्यहाँ कुला रोपिराखेर अनि तेरो भेना मलाई कुटिराखेर खैरेनी गयो।
यता पापाको गर्नुभयो नि त पापा।
एक्लै थिएँ, बेचेर दमक लगेर बेचेर लुगा पनि किन्दै थिएँ, सामान पनि किन्दै थिएँ।
नानी यो चाहिँ भाइ, हाम्रो अङ्कलको छोरा आन्टी। हेलो, हाम्रो पापाको भाइको छोरो। खाम न मामु, लु चाखौँ त, चेस गरौँ न, चेस गरौँ न, चेस।
9 महिना ए त्यही हो थियो। अनि मेरो पापले भएन नि
ल भाइ त हेरेको हेरेको भाइ बहिनी जस्तो छ अनुहार चाहिँ यता हेर, कस्तो मजाले बोल्छ। ए खाएको ल।
कस्तो थियो तेरो भेना त्यतिखेर। अनि पछाडिको म त तरुमा त्यहाँ थियो भनेर आफै
ए भएकै छैन रहेछ हौ, तोङमा भएकै छैन।
के पस्यो उता उताबाट फुक्नु नाना हो, त्यतापट्टिबाट हो, त्यसो त्यो
बाई बाई। भाइले के भयो अरे?
फुक्नु पर्ने।
पसो केमा पसो?
अब त सानो धुलो ठुलो जान्छ कहाँ।
कस्तो मजाले बोल्छ हाम्रो भाइ त बि। ल ल लु खाम खाम, सुँगुरको कान खाम न।
अब नानाहरूलाई दाजुहरूलाई चाहिँ के छ तम्बामा
तपाईँ चाहिँ जहिले बिडी मात्रै खाने, यहाँ कहाँ छ बिडी पनि खाइसक्यो जस्तो छ।
मैले अघि खाइसकेँ।
त्यो म त बिहान भात खाएको कतिखेर 9 बजी होला।
अँ लु खाम खाम।
अनि एकैचोटि आएर त्यो नुहाएँ नि त तल बिहार त्यो र ग्यास्ट्रिक भयो क्या, भुँडी पुरा
खाम खाम खाम, म नि खान्छु एउटा
कानमा पनि हड्डी हुन्छ।
दुखिरहेको छ।
खाएको ल।
त्यो हड्डी पनि थियो यत्रो यत्रो चोप्टा।
रक्सी माग्दै दिएको तेरो माइजूलाई रक्सी मिठो भए त म बोकिदिन्छु क्या, सम्झी कसैकोमा छैन, ग्यास्ट्रिक रहेछ, रक्सी पनि खाने।
तोङबा, तोङबाको त गइसक्यो होला हौ यो।
ए पल्केर हौ अन रक्सी के रक्सी भन्दै थियो मान्छे त गङ्गटेको बुहारी नै हो कि जस्तो पो लाग्यो हौ मलाई त।
एक बोतल त खाइसक्नु आँट्नु भयो होला मामुले त।
होइन, आलु रोपाइ साम्नै भएन, 10 बजी उठेको, 2 बजीसम्म बसेँ, त्यस पछाडि आलु रोपाइ भएर
रक्सी मासु खाएर पनि भात खाइँदैछ। आमामामा, यता खानु लोकल मासु खाएको ल।
स्कुलदेखि लाने पिकनिक चाहिँ
हो त बल्लेले माइली म पनि यत्रो
अनि आउने बित्तिकै एकछिन बसेँ घरमा, अनि पानी सानी ल्याउनु सघाइदिएँ।
यति खान्छु।
यत्रो मासु खाएर खायो भात त।
होइन, मलाई नि साह्रै रिस उठेको छ, कि चाउमिन कि मलाई।
अलिअलि भात त खानु पर्यो। खानु छ पप्पा,
हेर्नु न हौ,
टोडकेलीको पाला रो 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 रो
खानु न।
त्यही त भयो त अहिले कामी पो रहेछ काजीमा त कामी रहेछ
भात त खान्छु त म।
अलिकति
अझैसम्म पनि
ढुकुना राखे।
साथीहरू, म चाहिँ हिजोकै भ्लग आज दिन फेरि आदि स्टार्ट गर्दैछु है। हाम्रो तपाईँहरूलाई हाम्रो चुल्हा देखाउने छु। यहाँ चाहिँ पहिला कोपा बस्नुहुन्थ्यो एक्लै। ओ भाइ कहाँ छ?
माथि चढ्नु न,
कहाँबाट छ नि यहाँबाट?
त्यहाँबाट होइन, यो बाँसबाट।
ए डर डर लाग्छ। कता छ हौ? हाम्रो चुल्हा हेर्ने साथीहरू, केही पूजासुजा पनि गर्दैन तिमीहरूले?
क्या हो क्या गर्दैन,
गर्छौ र?
यो बिरामी भएको बेला मात्रै भएन, निस्किन है लु।
ए यो हाम्रो चुल्हा ल राख, यस्तो बिजोक भइरहेको रहेछ।
धन्न राखेको पो छ भन्नु न यति भए पनि।
अनि यो बिमारी हुन्छ पो त पूजाहरू गरेन कि त छोड्नु पर्यो, क्रिस्चियन लाग्नु पर्यो, भइन्जेलसम्म त गर्नुपर्छ क्या। कस्तो अप्ठ्यारोबाट चढेर जानुपर्ने हुन्छ बा। हिजो बेलुका राति आइपुगेको थियौँ, सो मैले तपाईँहरूलाई बेलुका देखाउँछु भने थिएँ, सो मैले बिहान देखाउँछु भने थिएँ, बिहान देखाएँ। दिमाग पनि के भएछ, बिहान बिहान उठेको त हेत्तेरिका, बिहानभन्दा त 8 बजिसक्यो नि। मैले हिजो बेलुकाको त नजारा देख्नु भएको थियो, आजको नजारा हेर्न सक्नुहुँदैछ।
त बजेको छैन,
हिजो बेलुका त यति पनि देख्नु पाएको थिएन, यस्तो चाहिँ भिडै भिड छ घर, हाम्रो मूल घर। ममा देमा हेर्नु कस्तो देखिरहेको छ पछाडिबाट। देमा चाहिँ जानुहुँदैछ, नानीको पिकनिक जाने छ अरे स्कुलबाट। यस्तो छ यस्तो छ। यता हेर्नु न, यतै के के हो के के हो के के हो के के, जङ्गलै जङ्गल जङ्गलै, उकालो ओह्रालो। घर एउटा यहाँ छ, एउटा ऊ पर छ, यता यहाँबाट देखिनु ऊ पर छ।
यहाँबाट देखिँदैन।
दामी हुन्छ कि यो नुनसँग खानु, अबि झन् त्यो पाकेको पाकेको भन्दा नि त्यो काँचो काँचो नि कस्तो दामी हुन्छ नि, मिठो लाग्छ मलाई चाहिँ। त्यही भएर त यस्तो उयो गर्दैछु नि त। नानी त ओइ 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 बिस्तारै लडी झऱ्यो भन्दाखेरि गयो त खेर। चल चल साथीहरू, घर लाग्यो, डर पक्र न भाइलाई बोकेर यहाँ मेरो पाप भइसक्यो। झन् यो उकालोमा त कसरी उकाल्नु म, हेट सक्छु त म यो उकालोमा।
कुद्दै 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 कुद्दै
खानासाना खाएर हिँड्यो, देमाहरूकोमा खाना खान्थ्यो र खाना खाएर गफ गरेर एकछिन अब घर लाग्यो।
खाना खाने पनि कति छ।
अब उता झर्ने हो, देमाकोमा झर्ने, देमा झरेपछि जाने हो उता बालाकोटे बुमाहरूकोमा। अब यहाँ यही उकालोमा अब पाप हुन्छ त मेरो। फेरि ऊ डह्रो पक्रिँदैन, डह्रो पक्रियो लुगा सरेर कहाँ झर्न आँटिसक्यो, मरिने रहेछ, खाएको घट्ने रहेछ हौ। यहाँ भोकोटे मैले लान आँटेको थिएँ, उसलाई बोकाएको छु, म चाहिँ नानीलाई यहाँ बोकायो, बोकेर मर्न उकालो त हिँड्नै सकिँदैन हौ। भाइ पक्र ल डह्रो है, ल ल घर लाग्यो कसैले बोकेर भोकोटे यता त्यहाँ चाहिँ भारी भयो होला कोला र के पऱ्यो आम्बारू कि आमारू अरे अम्बारू। ओह्रालोमा अब सानो गाह्रो गाह्रो, उकालोमा गाह्रो लाग्छ म त ओह्रालो भन्दा नि, ओह्रालोमा त फिलिली कुद्नु न। लाग्यो लाग्यो घरतिर लाग्यो। खाना खाएर के के गरेर आफ्नो गफ गरेर खाना खाएर के के सामानहरू ठिक पारेर हामी चाहिँ अब लाग्दिएको घरतिर। हेर्नु न मैले कस्तो यो छ क्या भकुन्डो, भकुन्डो अरे के भन्छ हौ त्यसलाई, ए म चाहिँ भकुन्डो भन्छु, भकुन्डो। अनि केराहरू के के छ क्या। अनि यताहरू चाहिँ हामी फोटो खिच्दै जाँदैछौँ। यता चाहिँ मैले तपाईँहरूलाई बेलुका देखाएको, त्यही भएर मैले नदेखाएको क्या। फोटो खिच्दै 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 जाँदैछौँ।
अनि मेरो अगाडिमै देखाइसकेको छु हाम्रो मूल घर। हाम्रो तपाईँले बाटो यस्तै हो। अब हप्ता दिन पछाडि चाहिँ त्यहाँको काठ ओसार्ने कुरा गर्दैछ, किचन बनाउनुको लागि मात्रै, अरू चाहिँ अङ्कललाई दिनुहुन्छ अरे। छिराउन है,